हाई हेलो र आज तपाईँहरूलाई फेरि एउटा सानो छोटो भ्लग बनाउन लागेको छु। भ्लग चाहिँ के छ भनेदेखि आज म दार्जिलिङ तुङसुङ बहिनीकोमा जाँदैछु र बहिनीले अस्ति दिन मलाई लोसरमा बोलाएको थियो, म त्यो दिन जानु पाएन र आज म एकछिन मेरो मिसेस मेरो माइली भाउजू जाँदैछु बहिनीको घरमा र आज बहिनीको घरमा गएर हल्का सानो पार्टी सार्टी पनि हुन्छ होला। त्यसको बादमा तपाईँहरूलाई म दार्जिलिङ तुङसुङको केही वरिपरि केही दृश्यहरू तपाईँलाई देखाउनेछु र तपाईँले मेरो भिडियोलाई अन्त्यसम्म हेर्नेछु भन्ने म आशा राख्दछु।
ल तपाईँहरूले हेर्नुहुँदैछ यो चाहिँ हाम्रो तुङसुङ लाइन। यति साह्रो न्यारो रोड छ यहाँनिर, दुई साइडै घरहरू बनाइदिएर मान्छेहरू गाडीलाई हिँड्नुलाई एकदम प्रब्लम छ यो जग्गामा। हेर्नुहोस् है, पहिला यो जग्गामा मान्छे हिँड्नु डराउँथ्यो, दाहिने बायाँ कहीँ घरहरू थिएन, तर अहिले हेर्नुहोस् यहाँनिर दुई साइडमै घर भएर जस्ट एउटा गाडी छिर्ने बाटो मात्रै यहाँनिर छ। र जति पनि तपाईँहरू गाडी लिएर आउनुहुन्छ हाम्रो चालक दाजुभाइहरू, तपाईँहरूले यहाँ आउँदाखेरि चाहिँ सिजन लागेको बेलामा चाहिँ बहुत यहाँनिर तङ्गी हुन्छ यो जग्गामा, किनभने अब बाटो सानो भएकोले गर्दाखेरि एउटै गाडीमा छिर्ने जग्गा छ, जग्गा जग्गामा खालि पास दिने बाटोहरू छ गाडीको। र अहिले म यहाँ मेरो बहिनीकोमा आएको तुङसुङ, यहाँनिर हामी गणेश ग्राममा देख्नुभयो, यी फेरि एउटा गाडी आयो भनेर। अब यहाँ टक्कै मैले अलिकति जग्गा पाएँ यहाँनिर राम्रो, नत्र भने फेरि मेरो ब्याक गराउँथ्यो, नत्र उहाँको ब्याक गराउ हुन्थ्यो हो। यस्तै छ हेर्नुहोस् है तुङसुङ लाइन। पहिला यो जग्गामा हामी सानोमा आउँदाखेरि घरहरू एउटा दुईवटा घरहरू थियो, तर अहिले हेर्नु यो तुङसुङ लाइन तपाईँले दाहिने बायाँ बिल्डिङै बिल्डिङ हो। र अब म बहिनीको घरमा आज आइरहेको छु। मेरो बहिनीले मलाई आज बोलाइरहेको थियो र मैले एउटा सानो एउटा भिडियो बनाउनु लागेको छु तपाईँहरूलाई। मेरो बहिनीको घरमा आउँदैछु, जाँदैछु बहिनीको घरमा। र हेर्नुहोस् है बाटो चाहिँ यस्तो छ, चारैतिर दुईपट्टि नै एकदम बिल्डिङहरू बनाइदिएर अहिले हो। बाटो एकदम न्यारो रोड छ एकदम यहाँनिर, एकदम हेर्दै जानुहोस् तपाईँहरूले। र म बहिनीको घर आइपुगेँ र मेरो बहिनीको घर आइपुगेँ। यहाँ अगाडि मेरो बहिनीको घर हो र म यहाँ चाहिँ पार्किङ गरेर म बहिनीकोमा बसेर एकछिन ल हेर्नुहोस् है। ल म यहाँनिर बहिनीकोमा चाहिँ अब यहाँ राख्ने जग्गा चाहिँ छ, यहाँनिर गाडी राख्छु म। अब यहाँनिर राख्छु जग्गा चाहिँ अलिक जग्गा रहेछ र आइपुगेँ म यहाँनिर। ल म बहिनीको घर पनि आइपुगेँ, मेरो बहिनीको घरमा। अब यहाँ बहिनीकोमा एकछिन खानासाना खाएर फेरि म एकछिन एक घन्टा बादमा घरतिर लाग्नेछु। र अब गाडी छिराउनु लागि यस्तो जग्गा चाहिँ हेर्नुहोस् है। यहाँ चाहिँ पहिले यो जग्गामा पुरा पानी गाडी चल्छ यहाँनिर एकदम। र चाहिँ गणेश ग्राम भन्छ र म अब बहिनीको घरमा जाँदैछु। मेरो बहिनीको घर, ल बहिनीको घरमा म प्रवेश गर्दैछु। हेर्नुहोस् तपाईँहरूले मेरो बहिनीको घर। यहाँबाट तपाईँले हेर्नुहोस् जति पनि गणेश ग्राम। ल बहिनीको घर पनि आइपुगेँ म अब यहाँनिर। टक्कै मेरो बहिनीको घर आइपुगेँ यहाँनिर हो।
उयो हात धु त भाइ, हेर्नुहोस् हात ल, ऊ आलु भित्र राख्यो, बाथरुममै राख्यो।
ल मेरो कान्छी बहिनी, मेरो हामी दुईजना ट्विन्स हो, म र बहिनी चाहिँ। मेरो बहिनीको घर आइपुगेँ। अब यहाँ बहिनीको घरमा एकछिन भन्दा पनि अब एक घन्टा जस्तो बसेर फेरि म पोखरीको घर लाग्नेछु। म माइली भाउजू, मेरो मिसेस आएको छु, मेरो बहिनीले बोलाएको बोलाएको थियो र आज सन्डे भएर चाहिँ म आज यहाँनिर काम छ आएको।
खै याङसुङको लुगाहरू ऊ त्यसमा सबै कार्टुनमा हालेको छु।
यहाँ
कहाँ कार्टुन चाहिँ कहाँ?
मेरो बहिनीको घर हो यो चाहिँ कान्छी बहिनी।
तर माया लाग्यो है।
हामी दुईजना जम्लो है, हामी दुईजना हामी ट्विन्स हो। मेरो बहिनी हाई भन्दैन, हेलो भन्दै।
हाई हेलो, मेरो भाइको युट्युबमा सब्सक्राइब गरिदिनुहोस् है सबैजना चिनेकोले।
नमस्ते।
नमस्ते।
ल
नमस्ते।
मेरो बहिनीको यहाँ छेउछेउमा हेरिहाल्नुहोस्।
हो। लक्ष्मी भगवानको फोटो पनि राखेको छ बहिनीले हो।
खाइदिउँ हौ।
यहाँनिर
गोटा हिसाबले।
ए
त्यस्तै छ रे।
बहिनीले आज बोलाएर फेरि मेजमान खै के बनायो मैले
लु ललिपप बनाइदिएको छु है, लेग पिसको ललिपप।
हेर लेग पिस। ल हेर्नु चाहिँ अब कुन के खानु भयो भयो
बत्ती गइदियो नि हौ। होइन नि, ल एक मजाले खिच, ल खिच एउटा मजाले। वाउ,
बोतल ल्याउन न यो एक ग्लास।
ल।
लु तिमी के खान्छ तिमी?
र आज मेरो बहिनीले लोसरमा अस्ति आउनु पाएन र आज चाहिँ मौका पाएर आज टाइम पाएर अब बहिनीको लोसर खानु आइरहेको छु। सानो हल्का बिहान सानो पार्टी बहिनीले यहाँनिर हेर्नुहोस् के के बनाएको छ। ल ए
के खानु?
यी खाँदैछु त।
अब हामी डिनर गर्दैछु हो। अघि हल्का पार्टी भयो, अब खानासाना खाएर फेरि ए हेर
राजमा राजमा राजमा
म खाँदिनँ भनेको छु नि।
के के बनाएको हेर न आम्मा।
राजमा राजमा।
अगाडि यहाँ त
खाने मासु चाहिँ दामी भयो अन्त।
दामी भएको छ मेरो बहिनीले खाना हो। अब यो खानासाना खाएर फेरि भोलि बिहान 4 बजी उठेर फेरि जानुपर्ने छ। बिहान भोलि फेरि बिहानै फेरि
तैँले भन्छ मासु पकाइदिएको छ त मैले।
मिठो भएछ।
बिजनबारी जानुपर्ने छ। आज किन बहिनी ढिलो भयो भनेर बस कि बस भनेर बसेको। भोलि फेरि अब बिहानै उठेर हिँड्नुपर्ने छ।
आलु खाने आइसमा आलु नखानु हो।
के गर्नु अब यस्तो मजा आयो बहिनीको घरमा आज हल्का सानो गेट टुगेदर पार्टी आज बहिनीले बोलाएको थियो हो।
तिम्रो हाल न।
जुन मैले बनाएको आलु पनि टेस्ट गर्दैन क्या हौ।
बनायो बहिनीले के के बनायो बहिनीले बनाइदिएर फेरि
यति लु, यति कम्ती। आइमे हेर्न, अम्बो अचम्मै लाग्दो।
त्यो एक हप्ता खाने।
बिचमा राख्नु पकाइहाल्छु नि म एकछिनमै, एकछिनमै पकाइहाल्छु नि खाना।
ए मासु हो, आलुदम, अन्त
पकाइ म ल्याउँछु है।
भिन्डी
भेन्डी पनि छ यहाँ, भेन्डी ला, भेन्डी पनि खिच्ला।
सलाद हो।
भेन्डी पनि खिच। भेन्डीमा कति बित्दा खाएको
भेन्डी हो।
यहाँनिर बनाउने त भनेर भन्दैछ नि।
ल